यहाँ त नेपालमा हुनुहुनेले चाहिँ सेयर गरिदिनु होला। माम चाहिँ नेपाल कहाँबाट पऱ्यो माम, फेरि भनिदिनुहोस् त।
भन्ज्याङबाट जाँदा चाहिँ पर घरमाथि निक्लिन्छ।
ए, कुम्बा खोला के भन्नुभयो?
तावा खोला।
तावा खोला। तपाईँको गाउँको नाम चाहिँ?
बुरुमखिम।
बुरुमखिम।
अनि युवा खोला छ, त्यहाँदेखि शिवा खोला छ, याम्फुवा खोला छ, खोला त्यहाँ थुप्रो छ।
उहाँ चाहिँ जतिजना नेपालकोले भिडियो हेर्नुहुँदैछ सेयर गरिदिनु होला। उहाँ चाहिँ यो जग्गाहरूको नाम भन्नुभएको छ है। अनि उहाँ चाहिँ 16 वर्षमा नेपालदेखि बिहा गरेर सिक्किममा आउनु भएको रहेछ। तपाईँको माइतीहरू छ अहिले?
छ त, बाजेर त बाबुले।
पहिलोहरू बन्छ है। सायद अहिले मकै पुरा खोसेलेर थन्काउनुमा बिजी रहेछ। खोसेलै खोसेला भइरहेछ आँगनमा। मलाई भित्र बोलाउनु हुँदैछ, म चाहिँ अब भित्र जान्छु। यो मामलाई हो, यो लगाइदिएको थियो।
त्यति मात्रै बाँच्छ भनेको छ।
कति भन्नुभयो?
80 10।
माम चाहिँ भित्र बसिराख्नु भएको रहेछ। मासी पऱ्यो अरे हौ।
मासी त परेन।
ए के पो मासी गल्छ भन्नुभयो है?
मासी
मासी गल्छ। मेरो साथी चाहिँ पर जानुभएको रहेछ। उहाँ चाहिँ छोरा, मामको छोरा। Hello once again, welcome to my channel Dilip Babita Nostin family. आज पनि म मेरो साथीको घर गइरहेको छु। आज चाहिँ सन्डे, छुट्टीको दिन। अनि चर्च आफ्टर यहाँदेखि चाहिँ म गएर चर्च जानेछु, प्युथाङ चर्च जानेछु। अनि आज चाहिँ किन जाँदैछु भने उसको मामले चाहिँ मलाई एउटा खानेकुरा विनिङ फुड मगाएको थियो है। अनि मैले एकजना आमालाई कुरा गरेर उहाँले चाहिँ दिइहाल्नु मामलाई भनेर चाहिँ भन्नुभयो। बुढी रहेछ, उहाँको भागको चाहिँ मलाई दिइहाल्नु भएको छ। अनि मामले चाहिँ मलाई ल्याइदिए भन्नुभएको थियो। मैले भनेको थिएँ म त आउनु भ्याउँदिनँ होला, तपाईँको छोरी आउँदा पठाइदिन्छु भनेको। तर उहाँले भन्नुभएको थियो अहिले लाकोडोमा भ्याउँदैन, मकैहरू काट्ने धेरैवटा काम छ, त्यो कारणले तिमीले ल्याइदिनु भन्नुभएको थियो। र आज सन्डे भएको कारण चाहिँ म पनि छुट्टी हो नि त आज, त्यो कारणले लिएर म गइरहेको छु। अहिले चाहिँ म नामप्रेङमा छु। म देखाउँछु यहाँ जहाँसम्म लाग्छ मैले सोध्दै सोध्दै आएको पर है, एकदमै रफ रोड। हेर्नुहोस् न अन्त, यस्तो रोडमा यस्तो झार पलाएको छ अन्त है। मैले स्कुटीलाई साइड गरिसकेको छु। अब सायदै मलाई लाग्छ यो बाटो जानुपर्छ होला भनेर म सोध्दै सोध्दै यो जग्गा चाहिँ नामप्रेङ देखाउँछु। यो पारीको चाहिँ कबिरथाङ, यो चाहिँ पारीको चाहिँ कबिरथाङ है। यो कबिरथाङ, यो डाँडादेखि उता चाहिँ गेजिङ छ है। अनि साख्यौँ यहाँ यसरी देख्छ। यो चाहिँ एकदम मुनि खोजमा छ है यो नामप्रेङ चाहिँ। यहाँ घरहरू रहेछ मजा मजाको। कहाँ हो आइसिडिएस मलाई थाहा छैन। सायदै म यहाँदेखि उकालो जानुपर्छ होला जस्तो लाग्दैछ मलाई चाहिँ। अब चाहिँ म एकजना दिदीलाई फोन गरेर सोध्छु है। हेर्नु त यस्तो छ। अस्ति चाहिँ हामी यो माथि माथि माथिदेखि ओह्रालो झरेर सायदै मलाई यही जग्गामा होला जस्तो लाग्दैछ। कन्फ्युज भएँ, म फोन गरेर सोध्छु अनि मात्रै निस्किन्छु है। एकदमै साह्रो परेको छ है। म चाहिँ स्कुटी साइड गरेर त्यहाँ ओह्रो भाइ घाँस काट्नु हुँदो रहेछ है, सोधेको। त्यही टर्निङदेखि चाहिँ यता आउनु भन्नुभयो। यहाँदेखि निकै अलिक माथि जानु पर्दो रहेछ। मेरो साथीले चाहिँ आइसिडिएसदेखि उकालो आउनु भन्दै थिए। अहिले चाहिँ फाइनली म चाहिँ नामप्रेङको आइसिडिएस पुगिसकेको छु। मैले चाहिँ बाटो कन्फ्युज भएर चाहिँ नामप्रेङको आइसिडिएसको आमालाई पनि फोन गरेको थिएँ कि, तर रिसिभ गर्नु भएन दिदीले, सायद बिजी हुनुहुन्थ्यो होला। म चाहिँ यो पर मेरो स्कुटी नै देख्दैन है। रोडदेखि चाहिँ आएर यहाँ भाइहरू घाँस काट्नु हुँदै रहेछ। अब यहाँसम्म आइसकेको छु। अब चाहिँ म जानुपर्ने चाहिँ यहाँदेखि गएर चाहिँ यो उकालो अलिक माथि रहेछ है। अहिले अब चाहिँ म पुगेर तपाईँलाई देखाउँछु। यहाँ चाहिँ नामप्रेङ आइसिडिएस रहेछ। हालत खराब खराब भएको छ है। अब यो यत्रो छ नि त गह्रौँ छ हो। अनि मेरो त्यहाँ भाइले भन्नुहुँदै थियो, नाना लाकोडोमा त छ के त तपाईँको साथी, बाघ एजिङ गयो भनेर भन्दा चाहिँ घट मलाई लामखुट्टेले पनि खाएको, अन्त खुन पनि आएछ हेर्नु नि। यति साह्रो साह्रो पऱ्यो, 3-4 केजी चाहिँ छ होला नि त है। अनि मैले मेरो साथीलाई ब्रस, साबुन अनि लुगा धुने डिटर्जेन्ट सर्फ पनि ल्याइदिएको छु। अब चाहिँ दिइराखेर चाहिँ म यहाँदेखि चाहिँ निस्केर जानुपर्ने छ। अहिले चाहिँ म अस्ति चाहिँ म यो रोड चाहिँ मुनि पर्छ नि त है, माथिबाट आएको थिएँ। अहिले चाहिँ मुनिबाट साथीको घरको मुनि रोडदेखि चाहिँ उकालो लाग्दैछ है। हुन त त्यति टाढो छैन भन्दैछ, सोध्दै सोध्दै जाँदैछु। अम्लिसोले पनि काट्छ होला, सास फुलिँदैछ है। ए अम्लिसोले पनि काट्छ होला, यति साह्रो गर्मी, पसिना चिप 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 भइरहेछ है। ए बाटो पनि त घारी घारी रहेछ नि त। ए सामान चाहिँ यति नै छ कि, तर गरौँ चाहिँ। हात हेर्नु नि मेरो यस्तो भयो। यो चाहिँ जुगाले एछा लामखुट्टे मार्दा आएको खुन। यो चाहिँ पारी कबिरधाम भन्छ यो जग्गा चाहिँ। यहाँ चाहिँ उयो छ नि त, कम्पनी भन्छ के भन्छ, सिगा कम्पनी छ नि त यहाँ चाहिँ। आमामामा यति साह्रो पसिना आयो। अब चाहिँ म जानुपर्छ, धेरै बिसायो भने फेरि मलाई चर्च ढिलो हुन्छ। मैले अस्टिनलाई चाहिँ पर चर्चको घरमा मेरो कोपा हुनुहुन्छ, बाजे हुनुहुन्छ, बाजे बोजूको घरमा छोडिरहेको छु। त्यहाँ पनि नानीहरू छ, अनि नानीहरूसँग चाहिँ मैले छोडिरहेको छु है, खेल्दै छोडिराखिदिएको छु, खेल्दैछ उनीहरू चाहिँ। अनि घारी घारी भएर जाँदैछु है म। मेरो साथी भेट्छु कि भेट्छिन थाहै छैन है। अनि विशेष गरी मेरो चाहिँ अस्टिनको 26 अगस्त चाहिँ उसको बर्थडे हो। आज चाहिँ म मेरो साथीलाई बर्थडेमा इन्भाइट पनि गरिरहेको छु। आउँछ कि आउँदैन, अब भ्याउँछ भ्याउँदैन त्यो थाहा छैन है, तर म उसलाई बोलाइरहेको छु आज चाहिँ। अब माथि गएर भेटौँ है। मेरो एकदमै हालत पत्ला होला जस्तो छ, हत्तुदेखि हैरान छ, सास धेरै फुलिँदैछ है। यो चाहिँ वारिपारीको बिचमा छ भनौँ न, कस्तो चाहिँ गर्मी हुन्छ होला यो जग्गामा। आमामामा कस्तो हुँदैछ मेरो हातमा। तपाईँहरूले मेरो साथीलाई सोधिरहनु भएको थियो साथीसँगको भिडियो लाउनु भनेर, तर साथीकोमा आउनु मुस्किल छ। ऊ पनि त्यतिकै आउँदैन, काम पर्दा मात्रै निस्किन्छ नि त उँभो। सायद अब एक दुई घर काटेर चाहिँ म पुग्छु होला। मकैको सिजन छ नि त, मेरो साथी सायद मकै भाँच्दै होला जस्तो लाग्यो। मैले चाहिँ सोचेको थिएँ अलिक बादमा आउँछु भनेर, तर मामले चाहिँ मलाई त्यो दिन दुईपल्ट भने कि मलाई चाहिँ त्यो चम्पा ल्याइदे ल्याइदे भनेर दुई तिनपल्ट भन्दा चाहिँ मैले हुन्छ भनेको थिएँ। फेरि म कसैलाई वचन दिइसकेपछि चाहिँ नि पुरा गरेन भने चाहिँ मलाई एकदमै उखुस मुखुस भएको हुन्छ, नभए चाहिँ म चाहिँ बादमा आउँछु भनेर सोचिरहेको थिएँ। सायद बेसी त आउनु त म सक्दिनँ होला अब, किन भन्दाखेरि म पनि मेरो सेन्टर जानु पर्यो, अस्टिनलाई टाइम दिनु पर्यो होइन। तर आज चाहिँ सन्डे भएको कारणले, छुट्टी भएको कारणले चाहिँ म आउनु सकेँ। अब चाहिँ एकदमै माथि गएर नै भेटौँ है। बाई। फाइनली ठुलो सिमलको रुखको फेदमा आइसकेको छु। सायदै यो लाकोटोमाहरूको यो हेरेर चाहिँ लाग्दैछ म नजदिक आइपुगेँ भनेर। म यो बाटो कहिले पनि आएको थिइनँ है। अब कति गर्मी छ भन्दा चाहिँ मलाई कालो भएको देखेरै तपाईँलाई थाहा होला कति साह्रो पऱ्यो होला भनेर है। अनि म त फेरि बाटो अर्को बाटो आउनुपर्ने छ, म चाहिँ अर्कै बाटो आएछु नि त। हेर्नु नि घारी यस्तो अर्कै अर्कै बाटो आएको कारणले चाहिँ म घारी घारी हिँड्नु पऱ्यो। बाटो चाहिँ रहेछ तर घारी घारी हिँड्नु पऱ्यो है। म चाहिँ अब चाहिँ पुग्नु आँटे जस्तो लाग्दैछ। तल भाइले भन्नुहुँदै थियो है, ठुलो सिम्बल छ त्यहाँदेखि चाहिँ अलिकति गएर उता मात्रै हो ती नजदिकको भन्नुहोस्। म ठुलो सिम्बलको रुखको फेदमा चाहिँ आइपुगिसकेको छु। अब यसो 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 भएर सायदै यहाँदेखि चाहिँ अब यो साइड सट्टै घुमेपछि चाहिँ त्यहाँ पुग्छ जस्तो लाग्दैछ। यति साह्रो गर्मी, मलाई आज ढिलो होला जस्तो भइरहेको छ। छिट्टो छिटो गर्नुपर्छ अनि छिट्टै म वापस जानुपर्छ। कति 9 बजी हुनु आँटे, म 11 बजी चर्च पुग्नुपर्छ। अब फेरि माथि गएर भेटौँ है। एकदमै गर्मी। फाइनली म चाहिँ आइपुगेँ, तर मेरो साथी छ कि छैन, दैलोहरू बन्द छ है। सायद अहिले मकै पुरा खोसेरेर थन्काउनुमा बिजी रहेछ, खोसेलै खोसेला भइरहेछ आँगनमा। अनि तपाईँहरूलाई म देखाउँछु अस्ति चाहिँ म कुन बाटो आएको। अहिले चाहिँ म यो मुनि तल रोड छ, त्यहाँ स्कुटी साइड गरेर उकालो चढेको है। अस्ति आएको बाटो चाहिँ अस्ति चाहिँ म यो उकालो बाटो आएको थिएँ नि त, यो माथिको भिर भएर आएको थियो हो। गन्दङ गुदुङ त गर्दैछ के हो। यो बाटो भएर आएको थिएँ। आज चाहिँ म यो घरदेखि चाहिँ मुनिदेखि आएको है। लाको लाकुडोमा माम कहाँ हुनुहुन्छ? लाकोडोमा त छैन रहेछ है। मलाई भित्र बोलाउनु हुँदैछ, म चाहिँ अब भित्र जान्छु। यो मामलाई हो, यो लगाइदिएको थियो।
त्यति मात्रै बाँच्छ भनेको छ।
कति भन्नुभयो?
80-10।
माम चाहिँ भित्र बसिराख्नु भएको रहेछ। मासी पऱ्यो अरे हौ।
मासी त परेन।
ए के पो मासी गल्छ भन्नुभयो है।
मासी गल।
मासी गल्छ। मेरो साथी चाहिँ पर जानुभएको रहेछ। उहाँ चाहिँ छोरा, मामको छोरा। तर मेरो साइनोले त, भाइको साइनोले त ससुरा पर्ने रहेछ त हौ है।
हो त हो।
मेरो अब प्रज्ञान त भाइ हो,
त्यो
मेरो पर्छ, मेरो काकाको छोरा।
बलराम छोराले त भन्यो, बलराम छोराले त भन्यो म त नै भन्छु है भन्थ्यो यिनीहरूको साइनो त त्यही।
उहाँ चाहिँ मेरो भाइ, साथीको भाइ।
अनि कसरी बोल्न उता बोलेन पनि बिचरा कोनि हौ त्यो के दिउँ अब।
होइन, के दिनु पर्दैन, खानुहोस् न। त्यो तारन पनि आउँछ यसले हो, यो राम्रो पनि हुन्छ। अस्ति तपाईँले 2-3 पल्ट बिचरा मन पर्दो रहेछ नि त, अन्त ल्याइदिएला भन्नुहुँदै थियो।
खायो नानी,
अनि मैले छोरी लाएको उकालो आउँदा पठाइदिन्छु भनेको थिएँ कि,
भोकै काम गर्नुपर्छ नानी। चिनी खाँदा म वाक्कै भयो।
अन्त चाहिँ आज म पर चर्च आएको थिएँ नि त, त्यहाँदेखि चाहिँ आएको नि। अनि मैले अस्ति भिडियो लगाएको थिएँ कि, सबले मन परायो नि त माम।
खोइ खोइ छ्या फोहोर नबस्न हौ त्यहाँ।
अस्ति भिडियो लगाएको थिएँ कि, अनि मामको चाहिँ सबैजनाले भिडियो मन पराइदियो नि त कि। ए उतै लानुहुने? उहाँहरूको चाहिँ घर छ नि त है पर। उहाँ चाहिँ एउटै छोरा हो। यो चाहिँ पुरानो घर भएर चाहिँ मामले छोड्नु नमानेको, माया भयो नि त है। अब उहाँको तपाईँको बाबाले बनाउनु भएको नि त है।
जम सब बाजेले भन
यहाँ उहाँ छोराले चाहिँ भन्नुहुँदैछ है, मेरो अब साथीको भाइ, उहाँले चाहिँ भन्नुहुँदैछ भोलिदेखि चाहिँ उतै लाने, पर त तपाईँहरूको बिल्डिङ छ नि है। अन्त यहाँ अब खास गरी चाहिँ यहाँ माम चाहिँ यो पहिला उहाँको हस्बेन्डले घर बनाएको कारणले गर्दा चाहिँ बसेको कारणले माया भएको।
नानी, यो वस्तुको बिजोगले म त मायाले बसेको हो, बिकिदिएन ठ्याक्कै।
घर चाहिँ पर छ नि त, अनि उहाँ छोराले चाहिँ भन्नुहुँदैछ भयो अब परै बस्नुहोस् माम,
अब नाति लाने भयो अघि। लौ लौ नानी। अनि
ठिकै छ त, छोराले हेरिहाल्नुहुन्छ नि।
मासी गल्यो नानी, के भयो मेरो? मासी गलेर आयो भन्दैछु नि, बाँच्दैन होला नानी यो सालदेखि।
बाँच्छ हौ, किन बाँच्दैन?
होइन बाँच्छ त्यसो।
अन्त त बिचरा छोरा केही हुँदैन भन्नुहुँदैछ है।
तिमीले के देख्यो मान्छेले विचार
म त यो दैलो थुनिराखेको थिएँ नि त कि, ला छैन रहेछ, अब चाहिँ कसलाई छोडेर जानु यो सामान चाहिँ भनेर सोचिरहेको थिएँ हौ।
विचार
अहिले तपाईँ घाँस बढाउनु भएको? अस्ति म आएको थिएँ नि त, मामले भन्नुहुँदै थियो छोराले हिजो आएर चाहिँ दाउरा चिरिराखिदियो भन्नुहुँदै थियो नि त के।
खोइ कहिले खासियत
अब भनेपछि लाको माम भोलिदेखि उतै जान्छ? ठिकै छ, उतै।
जाँदैन।
दिदीले, मेरो साथीले चाहिँ सुन्दैन अरे नि त। सुन्दैन कुरा। ठिकै छ नि, अब उसको त बल छ होइन, ऊ त यहाँ बसेर गाईहरू फेरि यहाँ भएको अन्नबाली पनि त हेर्नु पर्यो होला।
उसको पैसा भिन्दै छ नानी, उसको मकै उता राखेको छ, ऊ राखेको कुन त के गर्छ गर्छ।
अब मामलाई चाहिँ भोलिदेखि लानुहुन्छ अरे उहाँको छोराले। माम पनि जान रेडी हुनुभएको छ।
साथी बोला न, तेरो साथी आयो।
म त चिया खाँदिनँ कि माम, अब चर्च जानुपर्छ, म पनि ढिलो हुन्छ होला हो। तपाईँलाई यो दिइराख्छु अनि साथीलाई भेटिराखेर चाहिँ जान्छु।
चर्च कहाँ हो?
चर्च पर प्युथाङमा छ नि। अनि माम चाहिँ भोलिदेखि छोरासँग जानु हुने रहेछ। छोरा
जानेन, अब नसक्ने भयो। अब के हुन्छ, जाति भए पनि म फर्किआउँछु फेरि। कान्छाले भन्छ मलमा त केही नलानु भन्छ।
त्यो भिडियो हेरेर नि एकजना गेजिङको बहिनीले पनि भन्दै थियो, तपाईँ पहिला गेजिङमा सब्जी बेच्नु जा, मैले यो भिडियो लगाएको थिएँ कि तपाईँसँग अस्ति बात गरेको, गेजिङमा तपाईँ सानोमा सागसब्जी बेच्नु आउनुहुन्थ्यो, यो मामलाई त म त चिन्छु त भनेर बुढी हुनुभएछ भन्नुहुँदै थियो भिडियो हेरेर एकजना बहिनीले।
के थर्को हो?
ऊ त के थरी हो, छेत्री हो कि के हो कि, यो मामला त मैले चिनेको नि, पहिला गेजिङमा आउनुहुन्थ्यो सब्जी बेच्नु।
के को केटाकेटी, म अब 16 वर्षमा आएको नानी, बाजेले दिएको माइती अब म
तपाईँको माइती घर चाहिँ कहाँ हो?
बुरुङची।
कहाँ हो त्यो चाहिँ?
नेपाल पर ताल खर्का पारिपट्टि ऊ इवा खोला कुम्भकर्ण छ हाम्रो घरदेखि।
तपाईँको माइतीहरू छ छैन थाहा छैन?
छ।
छ है।
दुई भाइ छ, बाजे त ठेकादार पो।
ओ म
उनीहरू ठेकादारले दिएको कुटुम्ब चल्छ भने मलाई 16 वर्षमा घचेरेको थक्का।
ओ यहाँ त नेपालमा हुनुहुनेले चाहिँ सेयर गरिदिनु होला। माम चाहिँ नेपाल कहाँबाट पऱ्यो माम, फेरि भनिदिनुहोस् त।
भन्ज्याङबाट जाँदा चाहिँ पर घरमाथि निक्लिन्छ।
ए कुम्भ खोला के भन्नुभयो?
तावा खोला।
तावा खोला। तपाईँको गाउँको नाम चाहिँ?
बुरुङची।
बुरुमखिम।
अनि युवा खोला छ, त्यहाँदेखि सिवा खोला छ, याम्फुवा खोला छ, खोला त्यहाँ थुप्रो छ।
उहाँ चाहिँ जतिजना नेपालकोले भिडियो हेर्नुहुँदैछ सेयर गरिदिनु होला। उहाँ चाहिँ यो जग्गाहरूको नाम भन्नुभएको छ है। अनि उहाँ चाहिँ 16 वर्षमा नेपालदेखि बिहा गरेर सिक्किममा आउनु भएको रहेछ। तपाईँको माइतीहरू छ अहिले?
छ त, बाजेर त बाबुले लगाएको उनीहरूले दिए।
ओ तपाईँसँग यता आउनुहुन्छ कि आउनु हुँदैन? कोही बेला आउनुहुन्छ?
आयो नि बाबु त कान्छी त
ए अहिले चाहिँ भनेपछि कसैसँग उयो छैन म्याम? अहिले चाहिँ कसैसँग तपाईँको के भन्नु आउजाउ छ कि छैन अहिले?
छैन, जेठा भाइ आउनु भनेर लिनु आउँछु भनेर आयो।
यहाँ खुस्केछ हौ, हो त्यो यो हो त्यो उकालो लाउनु, त्यो पटुकोमा लाउनुहोस् त।
ए हो, तिम्रो रुमाल छ
हुन्छ। आमाम दिमाग चाहिँ यति साह्रो राम्रो छ है मामको।
अन्त।
अनि उहाँको चाहिँ नेपालबाट हेर्नुहुनेले चाहिँ यो चाहिँ सेयर गरिदिनु होला है। अनि यो घरहरू चाहिँ बिचरा उहाँहरूले चाहिँ त्यत्तिकै उहाँको हस्बेन्डले बनाएको भनेर मायाले मात्रै बस्नु भएको छ है। तर पर राम्रो घर छ, भोलिदेखि चाहिँ जानुहुने रहेछ। अनि अहिले चाहिँ भनेपछि माया के अरे तपाईँको माइतीसँग आउजाउ छैन?
छैन।
छैन है।
अनि तिमी आउने बेलामा आएन, औँसा मार्छु भन्थ्यो नि नानी मलाई, तिमी औँसा मार्नुमा आइज भन्यो,
अंश पनि दिन्छु भनेको थियो।
दिन्छु भनेको थियो, तर बुढोले लगे पो झ्याठुले।
आउँदैन भनेर होला नि त।
आउनु औँसा बाँडिदिन्छु भन्यो। कहाँ माइतीहरूले त राम्रो अरे, म जानै जान जान अर्का बोजूले भन्यो के त्यो केटाकेटी मान्छे बाटो लगाएको, ओइ रणसिंह जानु भन्दै नौकर
ए।
तिमी आएछ।
लाग्दो भएर बसिरहेको छ।
हेलो, हात हल्लाइदिनु न। हेलो। मेरो साथी पनि बिचरा उहाँको भाइले बोलाएर आइपुग्नु भएको छ है। अब एकछिनबाट बात गर्छु, यहाँ मामसँग बात गर्दै गरेको नि कि।
बिचरा सोध्दा तावा खोला नानी, अनि याम्फो खोला छ नजिक, अनि अरू खोला त छैन क्या।
त
ए इवा खोला छ, पुरै पर्छ। यति त कति भने लेप्से होइन हौ, होइन हौ, लेप्सेकै पऱ्यो।
लेकसेप जति टाढो?
हो त्यो कलेज खोला छ नि, हो त्यो सोच न।
ए 20-22 किलोमिटर, यहाँदेखि चाहिँ 20 किलोमिटर टाढो जस्तो चाहिँ छ है।
इवा खोला।
अब तपाईँको माइतीहरू छ कि छैन, मऱ्यो कि केही थाहा छैन?
एकजना छैन अरे जेठा।
जेठा छैन अरे।
काम छ। तिम्रो काका बाबु के पर्ने खस्यो भन्थ्यो।
मेरो उयो बाजे, बाजे पर्ने, मेरो आफ्नो बाजेको बाजे भाइ पर्ने चाहिँ खसेको।
ए ए
अनि माम यो भिडियो अनि नेपालबाट पनि हेर्छ नि त, नेपालबाट हेऱ्यो भने चाहिँ सेयर गरेर चाहिँ अब तपाईँको उता तपाईँको माइतीहरूले पनि हेर्छ नि,
लु लु गर
गरिदिनु। अनि भनिदिनु नि माइतीहरू बाँचेको छ भने चाहिँ।
गर। कान्छा छ भन्छ हो कि
कान्छा छ, माया लाग्छ माइतीहरूको?
के लाग्छ नै, उनीहरूको दुःख गरी खान्छ। मेरो म अब बुढा भयो, माया लाग्दा पनि के गर्नु नानी, सक्दैन।
के गर्नु, जानु सक्दैन है।
अब बोकेर लग्यो भने मात्रै, नभए कसरी सक्छ? हुनु त गाडीको गाडी गयो भने त सक्छ।
है, गाडीको गाडी गयो भने चाहिँ सक्छ।
चिया बनान हौ,
हुन्छ हुन्छ म्याम, म खाइहाल्छु।
खाना बना ए रहेछ।
चिया खुवाउने।
मेरो साथीले त आज त कोक्स ल्याइराखेको रहेछ नि त।
बिजोग भयो, गोरुको सामानमै किराले खाइरहेछ हौ।
ल हो,
जम्मै किराले खाइसक्यो न, माथि गाईको कानमा परेछ भनेको कुरा बुझ्दैन रहेछ।
हुन्छ हुन्छ साथी हुन्छ।
लाएर खाने।
अब म एकछिन मामसँग बात गर्छु, त्यहाँदेखि मेरो साथीसँग।
चिया त खाँदैन भन्छ, तातो खाने।
यहाँ रोटी छ हौ
चिया भयो?
के टावर से दोलन बोरा नाङ्री
हिजोको
होस् होस् माम, म अहिले खाजा खाइकन आएको,
ठ्याक्कै खाएन।
हे गेङ आता
यत्रो हिँडेको म त कि तलदेखि आएको। त्यही त तपाईँलाई त्यो अस्ति तपाईँले मलाई दुई तिनपल्ट भन्नुभयो कि अनि।
तिमी बिरालोसँगै भात खाने होइन? तेरो बिरालोले त चकचक त छोरा गर्दैन।
बोरा नाङ्री वाङसु
कहाँ
अन्त
लामा आउन म चाहिँ
यो चाहिँ के खानु भएको माम? सुर्ती?
सुर्ती हौ पटुवा
यो चाहिँ बस्तीकै हो कि किनेर ल्याउनु भएको? यो कटुवा
बस्तीको, तर किनेर ल्याएको
किनेर ल्याउनु भएको। अब यहाँ त हुँदैन होला।
होइन, पाहाडीबाट माइलीको घरबाट। माइली छ, राई नै हो।
ए त्यहाँबाट किनेर ल्याउनु भएको।
हो के दिन्छ, दिनै दुःख दिन्छ हौ
भिडियो एकदमै लामो हुन्छ होला। म आएको र अनि है यहाँसम्म आएको अनि मामसँग बात गरेको म एउटा लगाउँछु, त्यहाँदेखि लिएर म अब फेरि यो भिडियोलाई एन्ड गरेर फेरि म मेरो साथीसँग।
बिचरा। के नि साह्रो लामो रहेन
मेरो लामो पालेको मनपर्छ होला तपाईँलाई त है,
होइन होइन, निरोगी अरे नि।
निरोगी।
मेरो पनि छैन नानी, यति हो के मिलेको सन्तानले।
त्यहाँदेखि चाहिँ म फेरि साथीसँग बात गरेको चाहिँ फेरि नेक्स्ट भिडियोमा लाउँछु है। उयो मलाई खाजा पर्दैन म्याम, घरमा खाइकन आएको। म एकछिन तपाईँलाई छुट्टी थियो र चाहिँ यो सामान पुऱ्याउनु मात्रै आएको हो।
ए बिचरा आचा बरु खाँदैन भन्छ। तिम्रो भात त छ होला जखडे छ्या नानी, बगडा भात त हिउँदै हुन्छ, कसरी खाँदैछ तिमीहरू, के खाँदैछ? म त मिलेन हो। एउटा चामल पो थियो नानी, ढुङ्गै सरी रहेछ, पकाउँदा चाहिँ नरम हुँदो रहेछ।
ए
अनि त्यो खाउन भन्छु, पकाउँदैन थियो, जर खाए। हाय बाख्रालाई दिन्छ पकाएर त कुखुरा कुकुर छैन अनि वस्तु त थुप्रो भात बित्ने त। अनि कसरी पाल्छ कसरी, अब यसलाई मार्छ।
मामले चाहिँ
यो जुठो खुवाएरै मार्छ।
यो चाहिँ के हो? खोसेलाको बुन्नु भयो? यो खोसेलाको पेपर हो?
अँ हो।
यसमा खोसेलामा पनि खान्छ नि है, मकैको खोसेलामा।
अँ।
यो मकैको खोसेलामा चाहिँ खानुभएको है।
खान्छ।
नेयुजी कि थाम्जी हौ कान्छाको च्यासुलाई।
थियो आऊ दुध त।
अब फेरि बाई, धेरै भिडियो लामो हुन्छ होला। अब नेक्स्ट भिडियोमा है म साथीसँग गफ गरेको लाउँछु।
कान्छाले